दर्शकबिन, कैलालीको लम्कीचुवा नगरपालिकाले मुख्य राजमार्गको बीचमा हाईमास्ट लाइट लगाएको छ। उज्यालो पालिका बनाउने भनेर राखिएका हाईमास्ट लाइट ज्यान लेवा बन्दैछन्। यहाँनिर देख्नुहुन्छ यो चुवाको लाइट, यहाँ हेर्नुहोस् हिजो राति के भयो यो दृश्य तपाईँलाई देखाउँ। यो गाडीको अवस्था यस्तो छ, 4 जना गाडीमा गइरहेका थिए, यो गाडीमा आइरहेका थिए, कारमा पश्चिमबाट पूर्वतिर जाँदै थिए, गाडी यो पोलमा ठोकिएर यहाँ चाहिँ यस्तो अवस्था छ भने चाहिँ नगरपालिकाले हाइवेलाई उज्यालो पार्ने अभियान जुन चलायो त्यो चाहिँ धेरै राम्रो, अत्यन्तै राम्रो, धेरैभन्दा धेरै राम्रो। यसमा म नगर प्रमुख श्रेष्ठलाई एकदम तारिफ गर्न चाहन्छु। तर यो भन्दा भन्दै बिचमा राख्नु पनि नगर प्रमुख त्यो त एकदम गलत गर्नुभयो तपाईँले। गाडीको अवस्था यस्तो भयो भने नजिक ल्याइदिनुहोस्, यहाँनिर नजिक देखाइदिनुहोस्। गाडीको अवस्था यस्तो भयो भने मान्छेको अवस्था कस्तो भएको होला तपाईँले अनुमान लगाउनु भएको छ कहिले? अगाडिको केही पनि छैन भनेको पोलमा नमजाले ठोकिएको छ, कति नराम्रोसँग ठोकिएको छ भन्ने कुरा तपाईँलाई हामी देखाउँछौँ। लम्कीचुवा नगरपालिकालाई यी लाइटहरू बिचमा नराख्नुहोस्, छेउमा राख्नुहोस्, छेउमा राख्नुहोस् धेरैले भने, तर कसले सुनिदिने? लम्कीचुवा नगरपालिकाले कसको कुरा सुनेन, नसुनेपछि आज यस्तो दुर्घटना भएको छ। हामी देख्न सक्छौँ गाडीको वरिपरिको अवस्था यहाँ देखाउनुहोस् ल, अगाडिपट्टि हेर्नुहोस्, यो पुरै अवस्था यहाँ ठोकिएर यस्तो भइसकेको छ। यतापट्टि हेर्नु, यहाँको चक्का नै छैन, यहाँ अगाडिपट्टि पुरै गइसक्यो भने चाहिँ गाडीको अवस्था यस्तो भएको छ भने यहाँभित्र देखाइदिनुहोस् त, गाडीको अवस्था यस्तो भएको छ भने अरू अवस्था कस्तो भयो होला तपाईँलाई देखाउँ। अब अलि अगाडि जाउँ, लाइट ठोकिएको ठाउँमा ल है, यहाँनिर अब यो बिचमा लाइट छ, यो 6-7 मिटर लामो चाहिँ यो के अरे चाक्लो चाहिँ सडक छ, यति पिच छ। अब सबै नागरिकहरू पिचमै हिँड्न खोज्ने हो, कच्चीमा त कोही हिँड्न खोज्दैन। अब यहाँनिर लाइटको अवस्था हेर्नुहोस्, हाइमास्ट लाइट यहाँनिर छ, यतापट्टि आइदिनुहोस्, यहाँ हेर्नुहोस् गाडी कताबाट आछ, पश्चिमबाट आछ, गाडी कहाँ ठोकिएको छ, यहाँ ठोकिएको छ, कहाँ ठोकियो, यो पोलको यो ठाउँमा ठोकियो। ल हेर्नुहोस्, यो सिमेन्टेड गरेको यो भाग यसरी उक्या छ। अब यो यस्तो अवस्थामा छ भने चाहिँ गाडी यहाँबाट यहाँ चिप्ल्याएको छ भने चाहिँ 4 जना घाइते भए, धेरैजना यात्रुहरू हुनुहुन्छ। लाइट बिचमा राख्दा समस्या भएको धेरैले बताइरहेछ। कहाँ हो तपाईँहरू? धेरैजना जाँदै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् दृश्यमा। अब यहाँ आयो, 4 जना घाइते भएका छन्, बाँकेका हुन् उनीहरू। अब राति के छ भने प्रहरीले त हामीलाई खुलाएको छैन, तर पनि उहाँहरू निकै ओभर स्पिडमा हुनुहुन्थ्यो भन्ने कुरा आएको छ, किनभने त्यो पनि हामीले खुलाइदिनुपर्छ। मापसे सेवन गरेका कुराहरू पनि यतिखेर आइरहेका छन्, तर प्रहरीले त्यो पुष्टि पनि अहिलेसम्म गरेको छैन। त्यो पुष्टि प्रहरीले गर्ला, हामी प्रहरी होइनौँ। तर बिचमा हाईमास्ट लाइट राख्नु गलत हो। लम्कीचुवा नगरपालिकाले हाइवेलाई उज्यालो पार्ने अभियान जुन चलायो त्यो चाहिँ धेरै राम्रो, अत्यन्तै राम्रो, धेरैभन्दा धेरै राम्रो। यसमा म नगर प्रमुख श्रेष्ठलाई एकदम तारिफ गर्न चाहन्छु। तर यो भन्दा भन्दै बिचमा राख्नु पनि नगर प्रमुख त्यो त एकदम गलत। केही दिन पहिला, केही महिना पहिला गणेशपुरमा राखिएको हाईमास्ट लाइटमा ट्रक ठोकिएर पुरै हाईमास्ट लाइट ढालेको थियो, त्यसपछि त्यसलाई साइडमा राखिएको छ। उज्यालो अभियान बनाउनु राम्रो, तर यो निकै गलत भएको छ। यो यहाँनिरको अवस्था हामीले फेरि पनि तपाईँलाई दोहोऱ्याएर तेह्राएर देखाउन चाहन्छौँ। गाडी यहाँ ठोकिया छ, पश्चिमबाट आएको हो गाडी, कार यहाँनिर ठोकिया छ। यो ठोकिएर यहाँबाट कहाँ गयो भने गाडी त्यहाँ अगाडि चिप्ल्याएको छ। गाडीको अवस्था एकछिन देखाएर अन्तिममा म राति यहाँनिर घटनामा आएका घटना देख्नेहरूलाई कुराकानी गर्नेछु, किनभने यो अवस्था, यो लाइट कुनै पनि हालतमा सार्न पर्यो है। मैले लम्कीचुवा नगरपालिकाले के आग्रह गरेँ, यो लाइट तुरुन्तै सारिहालौँ। अब गाडीको अवस्था त हेर्नुहोस् न कस्तो भएको छ भने यो अगाडिपट्टिको यो भाग भयो, अघि पनि देखायौँ हामीले, यो भयो। अब यतापट्टि हेर्नुहोस्, कार पुरै कच्याक कुचुक भएको छ, यो कुचिएर यो सायद यस्तो पल्ट्याएको थियो मलाई लाग्छ। यो बाँकी कुरा अहिले बुझौँला। यो यतापट्टि यो भाग पुरै यो कार काम नलाग्ने अवस्थामा गएको छ। अब करोडौँ लाखौँ पर्ने कार यस्तो अवस्थामा चाहिँ मान्छेको ज्यान पनि यस्तो अवस्थामा भएको छ। यसको मुख्य कारक भनेको यो पोलो बिचमा लाइट राख्दा नै यस्तो भएको हो। यसमा लम्कीचुवा नगरपालिकाले तुरुन्त छिटोभन्दा छिटो यथाशक्य रूपमा यसलाई साइडमा सारोस्। यो मात्रै होइन, मिनी मार्केटमा अवरोध छ भने त्यो पनि सार्नुपर्छ, पूर्व लम्की बस पार्कनिरको लाइट पनि छेउमै सार्नुपर्छ, किनभने बिचमा अझै दुर्घटना हुनसक्छ। यहाँनिर यो लाइट हाल्दाखेरि खाल्डो खन्दाखेरि 7-8 जना मान्छेहरू यहीँ घाइते भए, केहीको खुट्टा टुटेको कुरा छ, केहीको ढाड टुटेको कुरा पनि केही नागरिकले गरिरहेका छन् भने यहाँ चाहिँ अरू दुर्घटना या मोटरसाइकलहरू सवारी साधन कति ठोकिए भन्नेको हिसाब किताब नै छैन। तपाईँको नाम? यो लाइट चाहिँ जोडिदिएको छ होइन, यो राति देखिन्छ, कुहिरो लाग्यो होला, स्पिडमा भएर नदेखिएको हुनसक्छ, किनभने नत्र यो लाइट चाहिँ जोडिएको छ यो पोलमा, यो देख्नुपर्ने हो खास है। दुर्घटना भएछ, के के भएको थियो भन्नु त, के के जानकारी छ?
यो राति करिब 2 बजेतिर यहाँका स्थानीयहरूले दुर्घटना भयो भनेर मलाई फोन गरेका थिए। म राति सुतेको थिएँ, फोन रिसिभ गरेँ। फोन रिसिभ गर्ने बित्तिकै मैले तुरुन्त प्रहरीहरूलाई फोन गरेँ। अगाडि प्रहरीलाई फोन गरिसक्यो भने अनि अझै अर्को भाइले यहाँबाट स्थानीय भाइले फोन गर्यो, नाइ दाइ जी भित्र छ, यहाँबाट निकाल्न अप्ठ्यारो हुने भयो, ल छिटो के गर्ने हो भन्दाखेरि मैले तिमीहरू निकाल्ने प्रयास गर भन्दाखेरि पनि उहाँहरू अलि त्यो भित्रै नछिर्ने अवस्था भयो। उहाँहरू आपसमा आफै पनि डरा जस्तो भयो, किन के गर्ने कसो गर्ने भन्ने भएपछि म जुरुक्क बिस्ताराबाट उठेर म कपडा लगाएर तुरुन्त यहाँ आइसकेपछि त्यसपछि प्रहरी पनि पुग्नुभयो। एकजना गुरुजी चाहिँ तल एकदमै घाइते भएर पल्टिराख्नु भएको थियो र अर्कोजना चाहिँ त्यो ढोका नखोलेर त्यहाँ भित्रै हुनुहुन्थ्यो। त्यसपछि यसो झ्याकाझुकु गरेर त्यो ढोका खोलेर त्यो मान्छेलाई निकाल्यो। निकालिसकेपछि मैले एम्बुलेन्स बोलाउने क्रममा ठ्याक्क एम्बुलेन्स पनि नेपालगञ्जबाट आइरहेको अवस्था थियो। अनि त्यसमा हालेर हामीले बर्दगोरिया पठाएका थियौँ। त्यसपछि अब थप उपचारको लागि उहाँहरूलाई नेपालगञ्ज लगियो भन्ने कुरा।
कतिजना थिए कारमा सर? कस्तो छ उनीहरूलाई अवस्था तपाईँ?
कारमा 4 जना थिए, 2 जना चाहिँ राम्रो छन् र 2 जना चाहिँ एकदमै चिन्ताजनक थियो उहाँको अवस्था।
सर, उहाँहरू जस्तो केही कुरा आयो कि मापसी पनि सेवन गरिरहेको थियो भने तपाईँहरू नजिक जानुभयो होला त्यो,
म यस्तो हो, म तिनीहरूबाट तिनीहरूको नजिकै त तिनीहरू हिँड्दा त म मापसे गरेका थिएनन्, थिए भन्ने कुराहरू अब प्रहरी प्रशासनलाई थाहा होला।
अनि ओभर स्पिडको कुरा पनि आयो,
ओभर स्पिड त ओभर स्पिड नै थियो अरे गाडी।
त्यो त मापसेको कुरा पनि आयो, मापसे र ओभर स्पिड जाने भयो
मापसे अब के थियो उहाँ प्रशासनलाई थाहा होला, हस्पिटलमा गयो भने थाहा होला, अब के थियो त्यो खास मैले थाहा पाइनँ।
अब तपाईँ सुरेन्द्र बोहरा सर वडा नम्बर 10 को वडा सदस्य पनि हुनुहुन्छ, लम्कीचुवा 10 को वडा सदस्य पनि हुनुहुन्छ।
हजुर,
अब प्रश्न चिन्ह खडा के भयो भन्दा यो हाइमस लाइटलाई अब ज्यानमारा सडकको रूपमा लिन थाले क्या अहिले। यसमा के भन्नुहुन्छ यहाँले? अब जस्तो कि यहाँ पनि एउटा जिम्मेवारी रूपमा हुनुहुन्छ होइन, अन्त यहाँको सल्लाह पनि मान्नुभयो मान्नु भएन थाहा छैन होइन, के छ यसमा, के भन्नुहुन्छ?
अब यहाँ यस्तो हो, यो जति बेला नै यो बनाउने भनेर जुन चाहिँ यो खाल्डो बनाएको थियो त्यति बेला नै 7-8वटा मान्छेहरू त्यो खाल्डोमा पसेर एकदमै कसैको त अपाङ्ग यो शरीर नै अङ्गभङ्ग पनि भयो। त्यति बेला पनि हामीले जानकारी एट फर्स्ट हामीले जानकारी गराएका थियौँ कि यो बिचमा भन्दा पनि रोडहरू साँगुरा छन्, यो बिचमा राख्नु हुँदैन, साइडको रोडको दायाँ बायाँ राखौँ भन्दाखेरि पनि हाम्रो कुरै नमानेको अवस्था भयो, सुन्नु पनि भएन होइन। अनि धेरैको अङ्गभङ्ग पनि भयो
त्यो बिचमा नराखो भन्ने कुरा भएको थियो पहिला।
भएको थियो।
तपाईँहरूसँग समन्वय भएको थियो त्यस्तो कुरा?
समुदाय भन्नाले हामीले यहाँबाट फोन गरेका थियौँ, यहाँ बुद्धिजीवी समाजसेवी, यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको थियो, वडा अध्यक्षले पनि फोन गर्नुभएको थियो। फोन गर्दाखेरि अब यो 6 लेन बाटो हुने, यो पछि उताबाट यता सार्दाखेरि पनि पैसा खर्च हुने भन्ने कुराहरू आयो। अनि त्यस कारणले गर्दा यो सुनै भएन,
यसो त दिगो विकासले गर्दा आज दुर्घटना भयो।
दुर्घटना भयो। दुर्घटना यस्तो हो, विकास पनि गरे भन्ने, अनि त्यसपछि लिएर दुर्घटना पनि हुँदै जाँदाखेरि त यो त राम्रो होइन नि त, विनाश भयो, तर यो खास राम्रो होइन।
विकाससँगै विनाश पनि भयो।
मिनराज गौतम, लम्कीचुवा वडा नम्बर 10 अन्तर्गत पिपुरा टोलको म यहाँको स्थानीय बासिन्दा हो। र जुन यो लाइन, जुन यो चाहिँ तपाईँको यो अनि हाइट लाइन जुन छ, यो लाइनको विषयमा तपाईँको चाहिँ मतिपुर गणेशपुरको घटना भइसके पश्चात म प्रत्यक्ष तपाईँको चाहिँ वडा अध्यक्षको घरमा, जनप्रतिनिधिको घरमा गएर अनि यो घटना हाम्रोमा पनि हुनसक्छ, यसमा सबभन्दा पहिला पूर्ण मल्ल यस खाल्टो खन्दैमा खस्यो हेर्नुहोस्, अनि त्यस पछाडि अर्को गाडी खस्यो, अर्को गाडी खस्यो, यसमा लगभग अहिलेसम्म अनि 7वटा घटना भयो है। यो घटनालाई रोक्नको निमित्त मैले वडा अध्यक्षसित पहल गरेँ, तपाईँहरूले 500 इँटाको लागि मात्रै बजेट विनियोजन गरिदिनुहोस् र हामी श्रम गरेर तपाईँको चाहिँ यो रोडको यो चाहिँ यो लाइटलाई चाहिँ बचाउन पर्यो भनेर भन्दाखेरि उहाँले अनि यो बजेट निकासा भइसकेको छ, त्यो वार्डमा आएको बजेट कहाँ छ? त्यो वार्ड अध्यक्षलाई घचघच्याइदिनुहरू पत्रकार महोदयहरूले पनि होइन, त्यसै पत्रकारिता गरेर मात्रै भएन कि यसको अवस्था। अनि यहाँभन्दा अगाडि पनि मैले चाहिँ बोलेको छु, तपाईँको चाहिँ लीलाजङ चाहिँ साईको उहाँले चाहिँ तपाईँको चाहिँ बजेट निकासा भइसकेको छ अनि नगर प्रमुख चाहिँ बाहिर हुनुहुन्छ, उहाँ आइसकेपछि यसको कार्यान्वयन पुरा हुन्छ भनेर भन्नुभएको छ।
वडा अध्यक्षले के भन्नुभएको थियो भन्नुहोस् त? तपाईँहरू नगरपालिका जानुभएको थियो?
म नगरपालिका होइन, वडा अध्यक्षको म घरमा गएको थिएँ, कुरा गरेको छु।
जस्तो अब यो धेरै घटनाहरू पनि घटिसके, के भन्नुहुन्छ अब तपाईँ छोटोमा भन्नुहोस् त?
अनि यसको छोटोमा भन्नुपर्दाखेरि अब यो अहिले आर्ग पूर्वार्घका कुराहरू भन्दा पनि यसमा तपाईँको चाहिँ हामीले यहाँ हाल्ने उहाँ हाल्ने जहाँ हालियो यसलाई संरक्षण गर्ने वातावरण गराउनुपर्छ। पहिलो कुरा छिटोभन्दा छिटो अब प्रवेश।
धन्यवाद।
अब यो चुवाको यो ठ्याक्कै यो लाइट जहाँ राखेको थियो त्यही ठाउँ हो। मैले भने नि अघि तपाईँलाई सडक साँगुरो छ, यतापट्टिबाट त अलिकति ठाउँ छ, त्यहाँ पोल छ, यदि स्पिडमा अनियन्त्रित भएर पोलमा ठोकिन्छ। अब यतापट्टिबाट स्पिडमा आयो गाडी कन्ट्रोल गर्दा गर्दै यो पक्की छोडेर कच्चीमा आयो भने यहाँबाट कहाँ जान सक्छ भने यहाँ जान सक्छ। ल हेर्नुहोस्, यो यस्तो छ, यहाँनिर एकदम साँगुरो छ के, यहाँनिर ठाउँ पनि छैन त्यस्तो खालको। जस्तो मिनी मार्केटमा जुन लाइट राखेको छ त्यहाँ चाहिँ अलिकति ठाउँ छ, यतापट्टि बस पार्क एरियानिर राखेको यतापट्टि ठाउँ छैन, यतापट्टि पनि छैन। थोरै मिस भयो भने सिधा खोलामा जाने अवस्था चाहिँ यो चाहिँ सार्नै पर्छ है कुनै पनि अवस्थामा। छिटोभन्दा छिटो नगरपालिकाले यसको पहल गरोस्, हामी यही चाहन्छौँ।